तोते बोली बोल्छु कति ज्ञानी म।
बोल्छु कति ज्ञानी सानो
बहिनी सुन त,
सानो सानो
सानो।
म ऊ गएर दाउरा लिएर आउँछु, तिमीहरूलाई पढाएर यहीँ घरै बस है, कहीँ नजा है।
हस्।
तिमीहरू कहीँ नजाऊ नि, चकचक नगराउ नि।
झोला बोकी स्कुल आउँछु म, पढी लेखी खेल्छु अनि गीत गाउँछु कति ज्ञानी म।
दाइ रक्सी खाएर आउनुभयो भने चुप्प लाएर बस है, मुख मुखै नलाऊ।
बाबाको आँखाको नानी म, आमाको आँखाको नानी म, टुकु टुकु हिँड्छु तोते बोली बोल्छु कति ज्ञानी म। यता मान्छे
रक्सी त टन्नै खाएर यो।
पानी पर्यो पानी यतातिर सर्यो।
के भरे तिमीहरू? खै
हाम्रो बुक च्यात्यो, नच्यात्नु न, नच्यात्नु न, हाम्रो बुक किन च्यातिनु भयो के?
पढ्ने बेला हो यो उमेरमा?
त्यस्तो नगर्नु न, बहिनीहरू पढिरहेको बेलामा बुक च्यातिदिनुहुन्छ?
अहिले पढ्ने बेलामा हो? खै जाऊ।
अनि पढ्ने त हो नि, अहिले सानो उमेरमा नपढेर ठुलो उमेरमा पढ्ने हो।
म रक्सी टन्न खाएर आएको छ, टाउको फन फन मन घुमाएर आएछ। म यहीँ म ढल यहीँ सुत्छु म।
भित्र गएर सुत्नु न। हो भने
खै
भित्र गएर सुत्नु।
दिनु हाम्रो बुक, हाम्रो बुक सबै च्यातेर के काम के तपाईँलाई?
यता हुँदैन। हाम्रो दिनु।
हो भने, हो भने
धेरै नबोल है, रक्सी खाएर आएको छु।
हाम्रो बुक किन च्यातेको तपाईँ?
कहीँ नभएको जडिया।
अब हामीलाई म्यामले कराउँदैन?
कस्तो म्याम? कहाँ गयो म्याम?
स्कुलको म्याम
चिन्दिनँ स्कुलको म्याम।
कहिले पढाइ भए पो त हुन्थ्यो नि। हो भने
बच्चाबाट धेर नबोल। रक्सी खाएर सिकन लुर आइरहेछ, टाउको फन फन घुमाएछ।
सिँगाने कहिले हाम्रो बुक किन च्यातिदिएको?
खै उठेछ उठेछ, म ढल्किन्छु।
भित्र गएर सुत्नु न है। हो भने भित्र गएर सुत्न सक्ने नसक्ने जस्तो।
ल बहिनी पनि भित्र गरेर बहिनीहरू लिएर जाऊ। ल
जाउँ दिदी हामी।
ल तँहरू भित्र जाऊ। यो पनि बेस भएको छ। यो तँ पनि खुरुक्क पहिलो जा।
अहिले
तपाईँले अहिले के
बिहे
पहिला जाने
गर्नुभएको
गरेर उमेर भइसक्यो,
उमेर हो, पहिला जाने उमेर हो अहिले।
थाहा छ? हो भने
उमेर के हुर्केर ठुलो भइसक्यो। भित्र जा, भरे मारिदिन्छु है बोतलले बोतल हानेर।
मेरो बोतल मात्र फुटोस् न नि, तपाईँले पैसा तिर्नुपर्छ।
जाऊ भित्र, के गरेर बस्यो, जाऊ।
जडिया भएर बसेको नि, जडिया भएर बसेको नि। एकटा पनि पढ्नु।
रक्सी पनि के भन्छ खाइछ, टाउको भन भन घुमाएछ। एकछिन त कति बज्यो, एकछिन त ढल्किनु पर्यो।
कस्तो दुःख मात्रै भएछ, हँसिया गोठाइराखे जस्तो मानेको थिएँ, गोठा पनि छैन, घर पनि छैन। झन् दाउरा खन्न जाने भनेर निस्केको, हँसिया खोज्दा खोज्दै दिन जाने भयो। कहाँ चाहिँ गयो त हँसिया? मैले त ल्याउन त घरै ल्याएँ जस्तो मान्छु, फेरि घर पनि छैन। त्यो दाइले त हँसियै बेचेर रक्सी खान गयो र। अब फलाम दाउरा काट्ने हो, बलियो थियो, ओइटिने ओइटी नै थियो, त्यही पो लगेर रक्सी पो खायो क्या त्यसले त, नत्र त भेटिन पर्ने कहीँ पनि छैन। आज झन् दुई भारी दाउरा ल्याइदिन्छु, 500 रुपियाँ दिनु है, भोलि बहिनीको वहाँ स्कुलमा फी दिन ह भनेको थिएँ। अब यहीँ आधी दिन बितिसक्यो, अब के गरेर। होइन यो किताब के गरेको यसरी चेतेर?
दाइले च्यातेर फ्याँक्नु भएको।
हाम्रो दाइले च्यातिदिनु भएको सबै बुक कापी सबै हामी पढिरहेको थियौँ।
हामीलाई जाने हामीले
हामीलाई पहिला जा पहिला जाने भनिरहनु भएको थियो।
दाइ दाइ के गरेको यो किताब कपी?
हामीलाई कुट्नु भएको नि, कुटेर नि पहिला त।
आफूले किनेर ल्याइदिनु त परको कुरा, उल्टो यहाँ
ए आइपुग्यो।
किन यो किताब कपी यसरी चेपेर फालिदिएको? आफूले किनेर ल्याइदिनु त कहाँ कहाँ उल्टो मैले दुःख गरेर दुनियाँ दाउरा बेचेर के गरेर दुनियाँ गरेर कमाएर ल्याएको पैसाको लिएको पनि भाइ बहिनीलाई पढुनु भनेर यस्तो गरेको पनि तपाईँले फालिदिने हो?
अहिले पढ्ने बेला होइन, भरे पढ्ने हो नि, कहाँ अहिले पढ्छ?
यता जा तिमीहरू यता।
को त्यही भएर फालिदिएको थिएँ रिसले, रक्सी टन्नु खाएर आएको छ बहिनी, धेर नकर।
यता आउनु दिदी। आफै च्यातेर अझै।
अब अर्को बहिनी पनि बिहे गर्नु उमेर भयो, अब सबै बिहे गरेर गए हुन्छ।
किन बिहे गरेर जाने हामी?
अहिले बिहे गर्नु हुन्छ?
किन
तपाईँलाई के गर्ने हाम्रो? तपाईँले पालिदिनु भयो हामीलाई?
अब त उमेर पुग्यो तिमीहरूको, त्यही भएर बिहे गरेर गए हुन्छ।
अनि हामी बिहे गरेर गएपछि यी तिनवटा बहिनीलाई चाहिँ तपाईँले गर्नुहुन्छ? बाबामा मरेर गएपछि त तपाईँ त ओहो है।
तिनवटा बहिनी म पाल्छु हो,
त्यही त पालेखा देखेकै छ नि। एउटा एकछिन के उनीहरू कहीँ जानु छैन, कहीँ जानु छैन, राति मात्रै पढ्न पर्छ भनेर कहाँ लेखेको छ? जतिखेर पढे नि त भयो बसेर।
जतिखेर पायो त्यतिखेर पढ्नुहुन्न रे, कि
खुबै
रक्सी गनाएको हेर त।
बिहान कि उठेको भित्रै पढ्नु पर्यो कि बेलुका बत्ती बाल्नु पढ्नु पर्यो के।
दिउँसो पढ्न चाहिँ के भयो? तपाईँ चाहिँ दिउँसो रक्सी खाएर हिँड्नु हुने, बहिनीहरूले पढ्न चाहिँ नहुने।
दिउँसो रक्सी खानु कुनै त्यो छेक्दिनँ म, त्यो भएर बरु पढ्नु चाहिँ बेलामा पढ्नुपर्छ क्या।
हँसिया खोइ, मैले दाउरा काट्ने त्यो ठुलो हँसिया नै भेटेको छैन, हिजो घरै ल्याएर राखेको जस्तो लाग्थ्यो।
बेच्यो होला नि रक्सी खानलाई। हो भने
मसी त्यो भित्र होला बहिनीले हेर हेर बहिनी त्यो भित्र छ,
मैले भित्र हेरेन,
मसी त्यहीँ छ।
खुबै।
अनि म घाँस दाउरा जाने होइन, आफूहरू म घाँस दाउरा ल्याउन जाने, म त घरतीमा जान्छु, साथीसँग बसेर रक्सी खान्छु, अनि गफ गर्छु, मिठा मिठा गफ गर्छु, हाँस्छु, बोल्छु।
यहाँ दिदी, त्यहाँ दिदी बस्नुहुन्छ। आउनु दिदी।
त्यही हँसिया लगेर दिएको होला नि त, उता फलाम लगेर बेचेर ल्याएर रक्सी खाएको होला नि त।
फलाम बेचेर चाहिँ रक्सी खाएको छुइनँ, मेरो आफ्नै कमाइले खाएको हो।
के कमाइ छ र तपाईँको आफ्नै?
ल के कमाइ भन्छ दाइको के कमाइ छ थाहा छैन।
यता आऊ दिदी।
ए हल्ला नगर्ने,
तपाईँ चाहिँ नगर्नु न, तपाईँले हामीलाई फेरि पढ्नलाई गाह्रो हुन्छ। अनि
रक्सी खाने मान्छेहरू हल्ला गर्छ, किताब सिताब च्यातेर यसरी फाल्छ।
तपाईँको
ए
नचलाउ तिमीहरू।
अरे किताब मैले च्यातेँ, बच्चाहरू आफैले च्यातेछ बहिनीहरू, अनि मलाई दोष लाउने।
आउने बित्तिकै यसरी हामीले पकड्दै यसरी यसरी बसेर पढिरहेको थियौँ, तपाईँले च्यात्ने होइन?
हामी यसरी च्यातिदिएको।
तिमीहरू किताब पढ्नु पुगेन, किताब मलाई मलाई भने तानातान गरेर खसा खसी गरेको देखेको होइन म अघि।
आफूले तान्ने होइन, आफूले तान्ने अनि अर्कालाई भन्ने, जो चोर उसकै ठुलो स्वर।
दाइ हेर्नु, तपाईँ जानु, तपाईँ उतै गएर सुत्नु, कहाँ गएर कहाँतिरै गएर सुत्नु, यहाँ बहिनीहरू पढ्छन्, तपाईँ निस्केर जानु, छिटो
हो भने चाहिँ
होइन
जानु के दाइ तपाईँ।
भित्र गएर सोध्छु नि त्यसो भए।
जानु नि त अनि जानु, ल जानु।
ए पढ्ने नि यसलाई होइन क्या, भरे पढ्नु भन्दैछु। खै खै बरु तिमीहरू चाहिँ जाऊ, बरु म यहीँ ढल्किन्छु।
भरे सुत्नु परेन, भरे चाहिँ सुत्नु परेन हामी। तपाईँ मात्र
कस्तो
खै ल जाऊ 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 जाऊ,
सुतिदिनुहुन्छ,
दिक्क लगाएको होला है यसो दाइ भाउजू भएपछि त घर सम्हाल्नु
खै म सुत्छु, खै
तपाईँ त्यो रोडमा गएर सुत्नु होला।
गर्नु। नबोलो के तिमीहरू, भयो चुप लाएर बसो।
यहाँ सुतौँ भनेको।
भाउजू एकातिर रक्सी खाएर हिँड्छन्, दाइ एकातिर घर सम्हाल्ने जेठो बाठो मान्छे, अलिकति बुद्धि विवेक हुन्न मान्छे भएर
अब
अब खाने चाहिँ खाइहाल्यो चाहिँ एक गिलास खाऊँ भन्ने, अर्को गिलास पनि गयो, दुई प्याक मात्रै खाऊँ, अर्को प्याक पनि गयो, गर्दै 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 धेरै प्याक गएछ। टाउको रन दुखेर यहाँ सुतौँ जस्तो भएको छ।
छोड्नु
खै छोरा खै खै
च्यातिदिनु होला।
पढ्न दिनु के बहिनीहरूलाई, भित्र अँधेरो छ,
अनि म चाहिँ कहाँ सुतौँ?
ऊ आँगनमा सुत्नु।
भित्र सुत्न जानु न, भित्र त्यत्रो ठाउँ छ त्यही सुत्नु।
आगम त्यस्तो फोहोर नहुने, फोहोर त धुलो धुलो छ, जरिया मान्छे भए पनि त्यसो फोहोरमा सुत्छ।
हो भने
जड्यालाई के फोहोर के सफा हुन्छ र?
हो भने बाटोमा सुतेर कुकुरको मुख खाने होला नि।
ल ल भित्रको बत्ती बाल है, ठुलो खालको बत्ती हालेको छ, त्यो ट्याक्क पारेर पढ्नुपर्छ।
तपाईँले हालिदिनुहुन्छ होला नि।
ल
तपाईँले पैसा दिएको होला नि।
नबोलो के तिमीहरू।
ल त्यसमा म यहीँ सुत्छु। ल ल परिरहेको छ।
भित्र सुत्नु त्यहाँ उता भुइँमा सुत्न जानु। ए
ल
यहाँ ठाउँ छैन। हाम्रो बुक च्यात्छ के? हाम्रो बुक च्यात्छ, तपाईँको जगन्ते कपालले।
त्यो लकलिङ्ग एकातिर कामको भयो, अर्कोतिर हँसिया भेटिन्न, नचलाऊ के तिमीहरू, अहिले पिट्छ।
छोड्नु। जगै जानु। अहिले कपाल भुतालेर हालिदिन्छु नि थाहा।
सुत्नु भनेको सुत्नै दिएन।
ल हान्नु त लु, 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 लु हान्नु त लु, हान्नु तपाईँ चप्पलको झेटेर खाल्ला फेरि।
बुझ्यो? सुत्नु भनेको।
भित्र गएर लिएर बस्दा बहिनी त्योसँग बोलेर साध्य हुन्न। भाउजू त आएनन्,
आउनु भएको
भित्रै बस्छ त।
जडिया बनेर बस्ने।
हँसिया छ र भित्र भनेको हँसिया त कहीँ पनि छैन त। अब यो घर बसेर रमिता गर्नुभन्दा त्यही झिसा झर्का भए पनि लगेर दाउरा पुऱ्याइदिन्छु, हातै भाँचेर भयो नि।
आज त्यो सुन्ताले दुई भारी दाउरा ल्याइदिन्छु भन्थिन्, यति बेलासम्म ल्याउँदिनन् त खोइ, ल्याइदिन्नन् कि क्या हो आज? आफूलाई यहाँ कुरो पकाउनलाई ढिलो भइसक्यो, आफू फेरि जङ्गल जान नि भ्याइँदैन।
बिना
क्या भयो?
के गरिरहेको
ए नाचेको देखिनौ?
यहाँ? मलाई अलिकति पैसा ल्याउ त।
कहाँबाट ल्याउने? ऊ पार्टी पेट ल्याइदिउँ, पात त अब झरेर सकिसक्यो, चोइत लगाइसक्यो।
मेरो नन्दले उ त्यो ल्याइदिएको होला नि, ऊ के अरे दाउरा ल्याइदिएको होला नि, खै ल्याउ त मलाई अलिकति। यहाँ हिजोको ह्याङले यहाँ कस्तो भएको खानै पाएन क्या मलाई।
ए नन्दाले दाउरा ल्याइदिएर तिमी पैसा लगेर रक्सी खाने, लाज छैन तिमीलाई?
के को लाज मलाई? खाने मान्छेले पनि लाज हुन्छ।
जङ्गलबाट आफै दाउरा खोजेर ल्याऊ अनि पैसा दिन्छु अनि घिच्न जाऊ।
मैले जङ्गलबाट पहिला पहिला मैले घरमा जम्मा गरेको त त्यो नन्दा भनाउँतले लिएर आएको त यहाँ।
ल्याउँछ
उसले जङ्गल गएर त्यत्रो टाढा जङ्गल गएर ल्याएको हो र। ल्याउ ल्याउ खोइ
बिचरीले उहाँ त्यत्रो दुःख गरेर बिहानभरि यस्तो चिसोमा जङ्गल गएर दाउरा खोजेर ल्याउँछ। कहाँको त्यसले ल्याएको पैसा मसँग भइरहन्छ? उसले अझ उल्टो मसँग पैसा लग्छ बिचरा। त्यत्रो त्यत्रो चार पाँचवटा नन्दहरू छन्, यसो उ गर्नु पर्दैन? हेर्नु पर्ने ठाउँमा गाउँलेहरूले सहयोग गर्छन् बरु आएर यसो यिनीहरूले दुःख पाएका छन् भनेर तिमीहरू घरमा भएको दाजु भाउजूले यसो अलि राम्रो गर्नु पर्दैन?
सिकाइराख्नु पर्दैन मलाई। खुरुकन 100 रुपियाँ भए पनि मलाई पैसा ल, म रक्सी खान्छु अनि जान्छु घरमा।
ए ल्याउ तिमीलाई पैसा, किन पिटै?
खुर्कन दिन्छस् कि पिटा खान्छस् मलाई?
तिम्रो मैले ऋण खाइदिएको छु।
अनि मेरो नन्दले दाउरा दिनका दिन तेरो घरमा ल्याइदिएको छ, खुरुक्कन ल्या, नभए त ऊ के अरे
घिचेको चाहिँ के हो नि? घिचेको घिचेको होला नि दिनदिनै। नन्दले त्यो दाउरा ल्याएर बेचेको छ र घिच्नलाई बिहानै बेलुकै होरप्नलाई सजिलो भए।
अलिकति सोमत छैन क्या हो त्यो घिचेको भनेको के हो त्यो?
सोमत, ए तिमीलाई चाहिँ सोमत भएर तिमी अलिकति लाज घिन पनि छ भने यस्तो आइमे मान्छे भएर रक्सी खाएर मातेर हिँड्ने तिम्रो अलिकति पनि लाज हुँदैन तिमीलाई?
के हो त्यो?
अलिकति पनि तिम्रो दिमाग छैन?
तेरो कमाइ खाएको छैन के? मेरो कमाइ खाएको धेरै ऊ नगर, नभएर मागेको तेरो पैसा त तुको तँ दिन्छु नि म।
अनि किन माग्न आएको त नि यहाँ? नभएर मागेको दिन्छस् तैँले रक्सी खाएर मातेर दिनदिनै हिँडेर त्यस्तो बेजत गर्ने त्यत्रा साना साना नाबालक बच्चाहरू छन्, यसो तिनीहरूलाई लाउनु खुवाउनु
खुरुक्कनले यहाँ मलाई यहाँ तिमी ल्याएर पाल नि त, तिमी ल्याएर राख तिम्रो घरमा, मेरो नन्दहरू ल्याएर राख।
लाज नभकी
मलाई के को लाज? खाने मान्छेलाई पनि लाज।
बिचरा त्यो दाइलाईसम्म बिगारी यसले गर्दाखेरि। पहिले त बरु रक्सी खान्न थिए, अहिले यसले आएर बानी बनाई बिहानै बेलुकै खाने बिहानै बेलुकै खाने गरेर बानी बनाई बिचरा त्यो दाइलाई पनि
तेरो कमाइ खाएको छैन मेरो बुढाले, खाओस् कि जेसुकै होस् कि मेरो बुढाले बेइज्जतको कुरा होइन,
बेजेती आइमै। छोरी मान्छे भएर यस्तो मातेर हिँड्न लाज लाग्दैन अलिकति पनि?
लाग्दैन हामीलाई। खुर्कन पैसाले मलाई यहाँ जानलाई, यहाँ पैसा नभए त यो सुन बेचेर भए पनि ले मलाई।
पैसा ला, तँलाई पैसा राख्न देखिसेस् पैसा। आफ्नो त ऊ बेचेर खाइसकेर ठुटै बुटै भएर हिँडिहालिस्, अब अर्काको पनि तँलाई दिन पर्ने, लाज नभकी।
यहाँ गोजीमा होला कि खोइ। अनि ए यो सुन पनि होइन होला, यो
सुन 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 होइन, तेरै हो नि त सुन, तेरो भएको त अब बेचेर खाइसकिहालिस्।
ले न ले, ले भनेको के? यहाँ म जानु पर्यो यहाँ।
लाज नभए अहिले लट्ठीले दिएर ढाड बच्ने गरेर त कस्ता बेजेती आइमे हुन्छन्।
खै उठ्नै सकेन खै, के हो त्यो?
तेरो टाउको तँ जस्तै रक्सी घिच्ने देखिस् मलाई?
त्यो रक्सी छ कि के हो? ले न अलिकति, तिम्रो घरमा छ कि म हेरौँ है।
अहिले म त्यहाँ भित्र मर बरु लडेर।
आइया किन ढकालेर मर्छस् है मलाई? ल्याउनु यो पैसा हो।
ला पैसा, यही हो पैसा।
होइन हो, यो त पैसा, यो पैसा होइन के, म लागेको छैन के।
मर्ने बेलामा घाटमा गर नि पैसा पैसा भन्दिस् हो तैँले त।
ल्याउनु है अलिकति लिएन। किन ढकलेर मरेको के? तेरि आमालाई त कस्तो रहेछ भनेको।
तँलाई काल आएर ढकालेको।
ल्याउनु हो,
दुनियाँ सारा दुनियाँ राम्रो राम्रो मान्छेलाई त काल आउँछ त हौ, यस्तालाई त काल पनि आउँदैन। त्यस्तो भिरको बाटो, त्यस्तो अप्ठ्यारोको बाटो रक्सी घिचेर नि कसरी आएको हो?
म जसरी आए पनि आएको हो के। मैले त तिमीलाई ऊ के अरे त्यो त रक्सी खानालाई भनेर बहाना बनाएर पैसा मागेको के। मेरो नन्दाहरू भोकै छन्, त्यही भएर चामल 1-2 किलो किन्छु, लगेर भात खुवाउँछु भनेर पैसा मागेको हो। देऊ न भाइ, तिमी त मेरो,
कहिल्यै कुनै दिन एक छाक भात पकाएर खुवाएको होस् न यसले भनेको कुरा कसैले विश्वास गरोस्।
ल्याउनु नभए त यो पनि मेरो नन्दाहरूलाई पकाएर पकाएर खुवाउँ।
मरेस् त त्यही घिच बरु,
म खाने होइन, मेरो नन्दाहरू भोकै छ के, यहाँ भोकै छ। देऊ न अलिकति, तिमी त मेरो मुटु हो के, आमा जस्तै हो के, म त्यस्तो ठान्छु के। ल्याउ न अलिकति, ल्याउ न, मेरो नन्दाहरू सबै भोकै छ के।
त्यही लगेर घिच।
यतिले पुग्दैन के यो त, कहाँ एकचोटि
नन्दहरू भोको छ भनेदेखि म चामल दिएर पठाउँछु, त्यो साग भइहाल्यो तरकारी, चामल दिएर पठाउँछु, भात तरकारी पकाएर खुवाउने हुन्छ।
कहाँ हुन्छ, पैसा चाहिन्छ हो।
पैसा चाहिँ के गर्न चाहियो? चामल दिएपछि त अब यो तरकारी भइहाल्यो, चामल दिएपछि भात भइहाल्यो। पकाउने खुवाउने के चाहिँ ल्याएर घिचाउने होस्? फेरि नन्दहरूलाई नि रक्सी ल्याएर रक्सी खुवाउने विचार छ कि क्या हो? बानी गराउने।
तिम्रो घरमा मोटो चामल खान्छ कि बिना? मेरो नन्दाहरूले त्यस्तो मोटो चामलको भातै खान्न, राम्रो त्यही मसिनो दाना हुने मात्रै खान्छ कि, त्यही भएर मलाई धेरै गाह्रो भएको के। देऊ न अलिकति भए पनि गोजीतिर होला, ल्याउन।
त्यही मोटो चामल खान नपाएर बिचरा च्याख्लाको भात मकैको भात खान नपाएर कति छटपटाएर बसेका छन्। अनि मोटा चामल नखाने, तेरो घाँटीबाट मात्रै नछिर्ने होला मोटा चामल त।
त्यसो नभन्न,
ती बिचरा खान नपाएकाहरूले त जस्तो पनि खान्छन्।
हामी त ढिलो यी साग पाइहाल्यौँ ढिलो खाने।
अब यही साग पनि लगेर कसलाई बेचेर रक्सी घिच्न चाहिँ होला।
त्यस्तो होइन के, ल्याउन अलिकति 500 दिनु त, 500 भए पनि।
500, मैले 500 पैसा दिनु पर्यो भने त नि त्यो बिचरा ती नानीहरूको मायाले म दिनु पर्यो भने सुनितालाई दिन्छु, तँलाई किन दिने हो? बिचरा त्यो सुनिता आज दुई भारी दाउरा ल्याइदिन्छु भनेकी थिए, अहिलेसम्म आएकी छैन। बिचरा जङ्गलमा यस्तो चिसोमा जङ्गलमा दाउरा खोज्दै होली। दुई भारी भोलि दाउरा ल्याइदिए 500 दिन्छु।
अहिले ल्याउनु त, म भोलि ल्याइदिन्छु क्या।
ए यस्ता रक्सीको तालको मान्छेलाई पहिल्यै पैसा दिन्छु।
देऊ भनेको के, कसो त्यति माया गर्दा पनि नहुने के।
अहिले म छर छिमेकी बोलाएर कुट्न लाउनु नपरोस्, मलाई धेरै रिस उठाउने होइन, मैले केही गर्न सक्दैन भनेर हेपेको हो।
मैले के चाहिँ गर्न आएको छ र? जब 500 रुपियाँ मागेको त हो नि,
किन हात हाल्ने, किन अर्कालाई लछार पछार पार्ने हो त?
के को पारेको हुनु, माया गरेको नि म त।
माया गरेको अहिले भालामा झरम झरम दिन्छु जस्तो रिस उठ्छ हौ मलाई त।
ओहो यस्तो आहा, त्यति माया गर्दा पनि यस्तो हुँदो रहेछ।
मायाले पैसा पाइने भएदेखि त यो संसारको मान्छेले किन काम गर्थे, किन दुःख गर्थे त नि?
नभए त यो बन्दाकी राखेर ल्याउन त,
अहिले यताको गालाको पाटो उता पुग्ने गरेर हानिदिन्छु अनि रिस उठाउने मलाई।
कस्तो रहेछ
आफ्नो त बेचेर खाइसकेपछि ठुटे बुटे भएर हिँडेकी छेस, अझ मेरो पनि दिनुपर्ने। भाउजू भनेर के गर्नु, भाउजू भनेर के गर्नु?
हराउँछ भनेर थन्काएर राखेको मैले।
बेहोरा एउटा छैन, के गर्नु? भाउजूलाई अब मान सम्मान त गर्न मन लाग्छ नि, बेहोरा देखेर त म त हेर्न पनि अनुहार मन लाग्दैन
गरेको भए त यस्तो जाब यो पनि खरायोले दिनलाई केलाको साग होला, यसरी कहाँ दिन्छ?
खैले।
मेरो नन्दाहरूलाई लगेर दिनुपर्छ, खुवाउनुपर्छ। यो भए पनि लोभी रहेछ।
त्यही भए नि एक गिलास रक्सी खान्छु भनेर चाहिँ पोको पारेर हिँडेकी छि,
ए यस्तो जाब त कसले किन्छ हो? त्यही भएर गोजी कहाँ छ के, देऊ न हो अलिकति।
गोजी नै छैन। म यो सारा दुनियाँले पैसा मागेर वाक्क हत्तो हैरान बनाएर म खल्ती नै नभएको लुगा लाएर हिँड्न थालेँ अब।
मेरो सोझो नन्दालाई कचाएर त्यो दिनमा एक भारी मरी मरी भारी बोकेर लिएर आएको एक भारीको 100 रुपियाँ दिन्छस् रे। मेरो सोझो नन्दालाई कचाएर खान पाएर पल्केर अझै ठुल्ठुलो कुरा गर्दो रहेछ।
ए मलाई एक भारी दाउरा ल्याइदिन्छु, तँ 100 रुपियाँ दिए त कसरी दिने रहेछस्?
त्यो 100 रुपियाँमा मेरो नन्दा केही जङ्गलतिर केही भइहाल्यो भने त्यो मेरो नन्दाको जिउ 100 रुपियाँको हो?
तँ गएर मर्न त साथी, तँ पनि एक भारी ल्याएर लडेर मर।
किन जानु नि?
तँ चाहिँ घिचेर हिँड्दै ठिक्क छ, तँलाई सारा दुनियाँ भट्टी धाउँदै।
अहिले आएर मलाई ओहो के गर्दो रहेछ भनेर ओहो रक्सी खाएको जस्तो गरेर के एकचोटि खायो भने सधैँ सधैँ हल्लेको हुन्छ, सधैँ खाएको हुन्छ।
त्यही त अघि अघि लडबडी दिएको थिइस् त।
लदबरी त जहिले हो अहिले नि भइरहेको छ त ऊ यस्तो हुन्छ। कति न हेर्दो रहेछ, कति न मेरो नन्दलाई ऊ गरे उसकै घरमा।
100 दिएको छ कि 500 दिएको छ मलाई थाहा छ।
ल तेरो साग, ल तेरो साग, ल यसरी खाऊ एक्लै।
खैले ले, तँलाई दिनु पनि छैन, तँलाई दिनु नि छैन। तँ चाहिँ खाला ल, तँ खा
ल यसलाई त त्यसको घरमा आउँदा त मलाई त उनै गर्दो रहेछ, कति नै ठुलै मान्छे बन्दो रहेछ, कति नै साउनै यो थाल्छ, यो खोसेर म उ गरिदिन्छु, अहिले कुटेर हिँडिदिन्छु म फेरि।
ल, केही खान आखी भोलि ल खा। अहिले चोर्नी होस् कि क्या हो तँ त, अर्काको सुन लुस्न आउने।
के को चोर्ने, मैले के चाहिँ गरेर हिँडेको जस्तो गर्दा?
अनि
अनि किन त नचाहिने नचाहिने कुरो गरेर मेरो त्यो 100 रुपियाँमा आउने मेरो नन्दाको जिउ हो त्यो। यत्र यत्र
100 दिएको छ, तँलाई के थाहा तँ रक्सीको काललाई 100 रुपियाँले त्यत्रो बच्चा पाल्न पाउँथे?
तेरो मुखमा चाहिँ कहिले रक्सी भन्ने चिज पुगेको छैन, कहिले जाँड भन्ने चिज पुगेको छैन।
तँलाई मैले त खाएको छैन अहिलेसम्म, तैँले जस्तो दिनदिनै घिच्ने होइन।
खाएको र नखाएको हामीलाई थाहा हुँदैन।
ओह उहाँ त्यो त्यत्रो नन्द अनि तँ तेरो कोही सबैलाई घिचाउनलाई मैले 100 रुपियाँ मात्रै दिएको भए पुग्थ्यो घिच्नलाई?
झन् अबदेखि मेरो नन्दलाई यहाँ दाउरा ल्याउन पनि दिँदैन, ल्याउन पनि दिँदैन।
ल हेरिराखौँला, तँलाई घिच्नु कोच्नु पर्ला।
के अरे मेरो नन्दलाई दाउरा ल्याऊ सुन त भनेर भन्नु नि पर्यो, भन्यो भने थुतुनो सुतुनो बाँकी राख्दैन।
मैले भनेकै छैन त, मैले भनेकै छैन, ऊ आफै लिएर आउँछ, उसलाई पैसा चाहियो राखिदिनु भन्छ जबरजस्ती, त्यही भएर मैले राखिदिएको हो।
म हिँडेको भनेको र नभनेको मलाई थाहा हुन्न। मेरो नन्द कति नै ऊ गर्दो रहेछ।
मलाई दाउरा के म आफै गरेर ल्याउन सक्छु सुनकै हो।
ओहो कति साउन सुनकै घर जस्तै गरेर पो ऊ गर्दो रहेछ।
तेरो यत्रै भइदिएको भएदेखि त यो सारा गाउँलेलाई लोहार्तिस् तैँले त। रक्सी खाएर मातेर आएर उल्टो यहाँ मेरै घरमा हेर है।
हिँड्छु त, यी हिँड्छु त, खान्छु त मेरो कमाइमा, तेरो कमाइमा खाएको छु मैले। अहिले पनि लागिरहेको त छ त।
मेरै कमाइ त घिच्न नपाएको भएर चाहिँ यस्तो गरे के होस्। अस्ति न घिचिहालिस्, पहिलीको 5000 ले त फुरुक्क,
कहिलेको तेरो 5000 कहिले लिएको छ र?
पहिले घिचेको रक्सी घिचेको 5000 ले न, पहिले 5000 घिचेको ले, अनिखेर तँलाई
खाएको छैन तेरो उसमा। आज मेरो सबै बेचेर खाएर मेरो छ त कानमा, तेरो कानमा रहेछ छ।
छै।
नाटक त्यो घाँटीको मात्र भएर घाँटीको त हाम्रो पनि थन्काएर राखेको छ नाटक।
त्यो कानको त्यो 5000को होला, मेरो त यो 1 लाखको हो।
ए
फुर्ती लाउँछस्
3000को 1000को लायो होला फुर्ती लाउने।
3000 1000को नि तेरो हो नि ठुलो, तेरो धेरै पैसाको।
हाम्रो ठुलै छ, माथि लाउने चिज ठुलै हुन्छ।
लाज पचे कि लाज हुँदैन अलिकति?
के को लाज? यसलाई अबदेखि मेरो नन्दलाई दाउरा ल्याऊ मात्रै भन्यो भने छोड्दिनँ म।
नन्दलाई त मेरो पहिले 5000 पहिलेको पैसा 5000 खुड्कोले त्यत्रो घिचेर अहिले बिर्सिन्छेस्।
5000को कुरा होइन, 5000को कुरा मतलब छैन, कहिले लिएको छैन। नचाहिने नचाहिने कुरा नगर मलाई। अहिले मारी बाँधेर यहाँ लडाएर राख्ने नपरोस् मैले फेरि।
लु लु हेर, तँलाई चाहिँ अहिले म यहीँ बाँधेर अहिले तेरो पोइलाई तेरो नन्दलाई ल्याएर देखाउँछु अहिले।
देखाउ त लु, देखाउ त।
ए धम्की दिदी रहेछ अर्का घरमा पैसा माग्न आफै आउने, यत्रो मेरो साग मात्रै बर्बाद पकाउन ठिक पारेको।
के को धम्की कति नै सबै फ्याँकिदिन्छु यो सबै। यस्तो जाबा के काम, यस्तो कुहिएको साहु मान्छे रे कुहिएको साग खाने, यस्तो जापासँग कुरा गरेर बस्नु भन्दा म गइहालेको बरु।
गिच तै गिच लाज नभए मर मर।
जाठा।
हँसिया पनि भएन, हातैले भाँचेर यस्ता जिजा र झर्का ल्याएको छु। खै बिना भाउजूले के भन्नुहुन्छ, राखिदिनुहुन्छ कि राखिदिनुहुन्न त? राखिदिए त ठिकै हुन्थ्यो, नभएदेखि अब यो यसो यसो बाल्दै गर्नु के अरे भाउजू। अब अर्को मोटा दाउरा भोलि हँसिया खोजेर अनि ल्याइदिन्छु। अब यसको हिसाब नगरौँला, त्यही मोटाको मात्रै हिसाब गरौँला भन्न पर्ला। अब काँचो काँचो भएर होला, गरुङ्गो त गरुङ्गै छ, तर गरुङ्गो भयो नि फेरि कस्तो सानो छ बारी हेर्दाखेरि त फेरि। ओहो साइला दाइले त धनियाँ नि कति राम्रो गराउनु भयो रहेछ, लसुन नि आफूले त त्यति दुःख गरेर लगाएको लसुन नि सबै दाइले रौसी खाएको बेला उखाल्दिए, केही बारीमा लाउन नि हुन्न, भाउजूले जाँड खाएर जम्मै उखाल्ने लग्ने बेच्ने गर्छिन्। अर्काको देख्दा नि रहर लाएर आउँछ, के गर्ने, आफ्नै बारीमा मजाले लाउन पाए त सजिलो हुन्थ्यो, किन्न नपरेसी। अब अरूका बकुल्ला खाने बेला भए, हाम्रो बकुल्लाको कोसो लाउन हुन्न, भाउजूले टिपेर लगेर बेचिदिइहाल्छिन्। बाआमा मरेर नि साह्रै दुःख पाइयो। अरूका बिग्रेका छोरा मान्छेलाई नि बुवा स्वास्नी आएपछि सपार्छन् के अरे, मेरो त दाइ त भाउजू नआउँदासम्म त ठिकै थियो, अब भाउजू आएपछि के भयो के भयो, झन् जाँड खाने झन् कराउने दुनियाँलाई हिँड्ने अचम्मै गर्छ। उफ, एउटा ऊ छ, भाउजूले कहाँ राखिदिने भन्नुहुन्छ त दाउरा, यतै बिसाइदिएर जान पर्यो। यतै बिसाउँदा फेरि नदेख्नु होला, त्यहीँ बिसाइदिन्छु अनि कहाँ राख्ने भन्नुहुन्छ त्यहीँ। उफ, खै कहाँ बिसाम कहाँ बिसाम भयो भाउजू,
हजुर नानी, ए दाउरा लिएर आउनुभएको छ?
दाउरा ल्याइदिएको थिएँ, कहाँ राखौँ, यतै राखिदिउँ।
अँ यहीँ बिसाइदिनु, म त आज ल्याउनु हुन्न क्यारे, यति बेला भइसक्यो भन्दै थिएँ।
ल्याउनै भन्ने जस्तो भएको थियो, फेरि ठिक छ बस्न भन्दा भनेर हेर्नु न, हँसिया नै कहाँ गयो कहाँ गयो, दाउरा काट्ने हँसियै छैन, गोठा खोज्छु पनि छैन, घर खोज्छु पनि छैन, त्यही भएर नि ढिला भएको कि भाउजू।
ए यहाँ आउनु पर्थ्यो नि त, यहाँ म मेरो लिएर गएको भए हुन्थ्यो सजिलो।
खोइ माग्न नि अप्ठ्यारो लाग्यो, फेरि हातैले भाँचेर झिझा झर्का लिएर आएको छु मैले त।
ए हेर्नु न, तपाईँको भाउजू आएर यहाँ मसँग पैसा मागेर नदिने छैन, म दिँदिनँ भनेको, यति झगडा गरेर मैले पकाउन आँटेको साग हेर्नु त यहाँ सबै छर्देर।
ए
पहिले पैसा दिनु भनिन्, मैले दिँदिनँ भने।
अँ
किन दिने हो र तिमी त्यस्तो रक्सी खाएर मातेर हिँड्नलाई, त्यस्ता बच्चाले दुःख पाएका छन् पकाएर खुवाउनु चाहिँ होइन, बेकारको उ गरेर रक्सी मात्रै खाएर हिँड्छौ, तिमीलाई दिन्न पैसा भनेको।
अँ अँ
अनि ए मेरो नन्दहरूलाई पकाएर खुवाउनलाई, खाना खुवाउनलाई मैले लान मागेको तिमीसँग पैसा भनिन्, साग पनि पोको पारेर हालिन्।
अँ
अनि ए ल ठिकै छ न त, यदि नन्दलाई नै खानालाई दिनलाई हो भनेदेखि त म चामल दिन्छु, अब साग यही भइहाल्यो तरकारी, चामल दिन्छु लगेर पकाएर खुवाउ न त भनेको। रिसाएर उहाँ हामी त मोटा चामल खाँदैनौँ रे, तिम्रो घरमा मोटा चामल हुन्छ, मेरा नन्दहरूले मोटा चामल खान्नन्, मसिनो खालको खान्छन्, तिम्रो चामलले हुँदैन, पैसै देऊ भनिन् भनिन् भनिन्। अनि मैले नदिएपछि त ए उफ्रेर कतै कतै गरेर तेरो यो साग पनि चाहिँदैन के भन्ने रहेछस् भनेर रे, मेरो नन्दलाई काम लाउँछेस्, त्यत्रो दिनभरि काम लाएर 100 रुपियाँ पैसा दिन्छेस् रे, त्यहाँ मेरो नन्दलाई अबदेखि काम लाउलिस्, दाउरा ल्याउन लाउलिस् भनेर बुडु बुडु उफ्रेर धुनचक्र गरेर हिँडिन्।
भर्खरै हो।
तिनको त्यस्तै हो बानी। मलाई त हँसिया नि कि दाइले कि तिनले बेचेर रक्सी खान लगे जस्तो लाग्छ मलाई। घरमा केही देख्न हुन्न। बल्ल बल्ल त्यो माथि घरमा काम गरिदिन्थेँ त्यो पसलको घरमा। अनि पसलको दिदीले कति किलो किलो लग्छौ लग नि त एक बोरा चामल, अब काम गरेकै छौ के अरे, अब पछि पछि मिलाउँदै जाम्ला भनेर एक बोरा चामल ल्याएर राखेर बेलुका राति पकाएको थियौँ। अनि बिहान त गोठाको धन्दा सकेर घर आउँदा त चामलको बोरै छैन घर त।
त्यस्तो मेरो यो सुन दे रे, उसलाई रक्सी खान मेरो सुन दे रे भनेर लुछेर अलिअलि होइन बुरु बुरु गरेर ठुला ठुला कुरा गरेर अनि भर्खरै गएँ।
ए काटा काट गर्ने जस्तो गर्छन् दाइ भाउजू, उस्तै गर्छन्। अब फेरि कहिले मर्ने हुन् कि मार्ने हुन् भन्ने पिर छ। खोइ दाइ त राम्रै ठिकै मान्छे थियो, अब नखाने त होइन, अलिअलि खान्थ्यो, भयो नि काम गर्थ्यो, एक सुरले काम गरेर कमाउने ल्याउने दिने गर्थ्यो। ए भाउजू खाने आइदिएर झन् दाइले नि बाह्रै मासा रक्सी खाने हो, उही काम गर्न गइहाल्यो भने नि त्यही रक्सी खाने पैसाको लागि 100-150को काम गर्ने हो, त्यो पैसा ल्याएर रक्सी खान पासी केही चाहिँदैन। साह्रै बिचोक भयो त नि म त, के गर्ने के गर्ने, बामा नभएपछि धेरै दुःख पाइँदो रहेछ जब छोरीले। अब न माइत बसेर नि दुनियाँ समाजमा पनि उस्तै घाँडो उस्तै बदिनाम गर्छन्। कोही छोरा मान्छेसँग ठाडो मुख गरेर बोले नि ए उमेर पुगे ह बैँचा ह अब के भनेर कुरै काट्छन् भाउजू। जे गरे पनि सुख रहेन रहेछ,
अब काट्नेले कुरा काट्छन् नानी, काट्नेको पछि कुरा काट्नेको पछि लाग्नु हुँदैन, आफू आफ्नो ठाउँमा सही भएर हिँड्न पर्छ।
हुँदैन के अरे। त्यही नै कस्तो मन चाहिँ दुख्ने रहेछ के भाउजू। अब आफ्नो मनमा पाप छैन, आफूले अब मै बिहा गरेर गएँ भने मेरो भाइ बहिनीले के गर्छन्, दाइ भाउजूको ताल यस्तो छ भन्ने भरै बसेको हो नि त म पनि। अब म बिहा गरेर जाने हो भने मेरो भाइ बहिनीलाई त दाइ भाउजूले हेर्छन् त, उनीहरूले त भोक भोकै मार्छन्। ए उहाँ किताब च्यातेर फालिदिएर आँगनमा त्यस्तो गरेको रहेछ दाइले।
मार्छन् होइन, लखार्छन् तिनीहरूले त।
अघि म घरबाट निस्के पढाउ है भनेर गोठो गएर हेर्दा हँसिया थिएन। अनि फेरि हँसिया फेरि घरै कहीँ भएर नभेटेको हुँ कि एकचोटि घर गएर हेर्छु भनेर घर आउँदाखेरि त घर त झन् किताब च्यातिदिएर भाइ बहिनीभित्र गएर डराएर लुकेर बसेर रहेछन्।
यिनीहरूको बेहोराले त यिनीहरू दुईजनालाई मात्रै जे गरी खान्छौ खाओ भनेर छोडिदिएर फुत्त निक्लेर हिँड्न पर्ने हो नानी।
अब एउटी भएको भए नि निस्केर हिँड्थेँ, अब एउटी होइन दुईटी होइन तिनटी, अर्कीसँग चारवटी, अब दिन दिन अर्कीको बिहा गर्ने बेला भए अब आफ्नो जे जस्तो भयो नि उसको त समयमा एउटा राम्रै खोजेर बिहा गरिदिन पाए उसले त अलिक सुख पाउँथे कि भने जस्तो पनि लाग्छ।
अब के गर्नु? त्यही त, अब पाँचवटी पाँचवटी अब त्यही त।
अब भाउजू अहिलेलाई आजलाई दाउरै भयो, यसको त हिसाब गर्न परेन, म भोलि बिहानै अब तपाईँकोबाटै हँसिया लगेर भयो भने म काटेर 3-4 भारी ल्याइदिन्छु। आजलाई मलाई 500 दिनु, भोलि कान्छी बहिनीको उहाँ फी तिर्दिन छ अरे, अरूको त मैले अस्ति अस्ति पठाइदिएँ, कान्छी फेरि रोएर सबै साथीहरूले तिरिसके, मैले मात्रै तिर्न पाएन भनेर कस्तो गरेको थिएँ। 500 रुपियाँ ल्याउनु न भाउजू।
होइन, त्यो तपाईँले अब यो दाउरा फ्रीमा मलाई दिनु पर्दैन, म जति हो त्यति पैसा दिन्छु।
अब
हेर्नु, जिजा भए पनि अब तपाईँको दुःख समस्या देखेर अब त्यस्तै भएर अब यस्तो ल्याइहाल्नु भयो।
होइन जिजा झर्का छन् भनेर
जिजा भए पनि जे जे भए नि ज्याकेट अघि त्यहाँ खोलेको थिएँ, पैसा त त्यहीँ पो छोडेछु फेरि। कहाँ नानी, यति नगरेको भए त धन्न यो ज्याकेट बेलैमा यहाँ ल्याएर खोलेछु र सबै खल्ती खोजेर तपाईँको भाउजूले अलिअलि हो त उसले ए हात हालेर खपी नसक्नु।
त्यस्तो हातै हाल्छिन् है।
अब के गर्नु, छरछिमेकीमा भएपछि कति गाह्रो हुने। अब आउँछन्, अब के गर्नु। ठिकै छ नानी, ल अब यो 500 माथि 500 मैले थपेर 1000 रुपियाँ दिएँ। यो अब नानीलाई फी पनि तिर्नलाई उ गर्नु, अनि त्यहाँबाट अब घर खर्च यसो नानीहरूलाई खानेकुराहरू अब चामलहरू किनेर खाना बनाएर खानिदिनु नानी।
हजुर हुन्छ।
अब के गर्ने त, अब हामीले नि सकेको यही हो। अब हाम्रो नि धेरै अब भइदिएको भएदेखि हामीले पनि गर्न हुन्थ्यो।
आफ्नाले त गरेनन् भाउजू, तपाईँहरूले त कति गरिदिनु भयो गरिदिनु भयो। अब हुन्छ म भोलि दाउरा साउरा ल्याइदिन्छु है। घर जान्छु, उहाँ भाइ बहिनीलाई यति डराउन दिन्छन् पिट्ने, दाइले त बरु हात हालिहाल्दैनन्, भाउजूले हात हालिहाल्छन्।
हुन्छ अब त्यो
बहिनीहरूको नि मुख फेरि उस्तै छुचो छ, अब संस्कारै त्यस्तै भयो के अरे, उनीहरूकै पछि च्याउ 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 बोल्छन्। अनि दाइले हात हाल्ने होइनन्, भाउजूले चाहिँ पिटिहाल्छिन् पिटिहाल्छिन्। अब डरै छ त नि उनीहरूलाई घर छोडेर निर्धक्क काममा हिँड्न नि पाउन्न त नि, बरु स्कुल भए बरु स्कुल गहन् ढुक्कै हुन्छ भन्ने हुन्छ। स्कुल बिदा हुँदा झन् मन आधी हुन्छ, अब लडालड गरेर मरे कि मारे कि भन्ने पिरै मात्रै हुन्छ मलाई।
त्यही गर्नु नानी, अब आत्तिएर मरिहत्ते गरेर गर्न पर्दैन।
हजुर।
नानीहरूलाई अब बहिनीहरूलाई खानासाना खुवाएर स्कुल पठाएर अनि त्यहाँबाट मात्रै गएर ल्याइदिँदा हुन्छ। मलाई अब त्यति धेरै उ गर्नु पर्दैन।
हुन्छ हुन्छ भाउजू, ल म गएँ ल।
अब सके ल्याइदिनु, नसके अब के गर्नु त। हुन्छ नानी, नाम्लो त लग्ने होला नि।
अँ नामको त लग्छु भयो है, नत्र होस् घर अर्को छ, भोलि आएर यतैबाट जान्छु है।
हुन्छ
अब हँसिया लग्दा आउनुपर्छ है।
हुन्छ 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 नानी, ल हुन्छ नानी।
ल गएँ है।
नानी बहिनीहरूको केयर अलि राम्रोसँग केयर गर्नु। अब धेरै मरिहत्ते गरेर काम पनि गरिरहन पर्दैन।
ल ल भाउजू।
अब के गर्नु, आफ्नो आफ्नो भाग्यको कुरा हो। आफ्नो भाग्यले गर्दा अब के हुन्छ। बिचरा त्यत्रो छँदा खाँदाको अब घर राम्रै चलिरहेको थियो, अब राम्रै ठिकै थियो घर परिवार सबै। अब ती बिचरा बाबुआमा बेलैमा बिते, बाआमा बितेपछि लथालिङ्ग घर व्यवहार यत्तिकै बिग्रेर गयो। अलिकति घरमा कयस गर्ने राम्रो खालको मान्छे घर सम्हाल्ने नभएपछि यस्तै हुने रहेछ, के गर्ने अब। पहिले अब हामीभन्दा उनीहरू धनी थिए, हामी उनीहरूको घरमा निबेकी गर्न जान पर्थ्यो। उनीहरूको बुद्धिले गर्दाखेरि अहिले उनीहरू हाम्रोमा निबेकी गर्न आउन पर्ने भयो, के गर्नु अब।
कति पो ठुल्ठुलो कुरा गर्दो रहेछ यो बिनाले त, यो मुर्दार। ऊ हो के हो पारा,
फेरि को चाहिँ बोल्नु नि आइदियो आइआइ।
खाँदै सुत्दै खाँदै सुत्दै अब चाहिँ टन्न रक्सी खानालाई खाएर हिँड्ने, मलाई चाहिँ पैसा नदिने त।
तँलाई किन चाहियो पैसा?
घुम्न जानलाई, डेटिङ जानलाई खै पैसा ल्याऊ।
तँसँग पनि पैसाहरू हुनुपर्ने त, मैले छैन खाएर भ्याइसकेँ।
होइन तेरो पारा के भएको?
तैँले गरेर मैले खान सिकेको त
मैले खाएँ भन्दा नि तैँले नि खानुपर्छ।
हो, खानै त हो त। रक्सी नखाए त मजै हुन्न। अनि खानै पाइनँ भने त लुखुरु खुरु काम छ कि बाँसको टुप्पो त्यो हल्लिन्छ हो, त्यस्तो हल्लिन्छ। साह्रो
खुरुक पैसाले मलाई नि पैसाले
छैन पैसा सैसा।
पैसा चाहिन्छ होइन अहिले।
म त भत्ती मगाउनु बाँकी खाएर टन्न खाएर आएको बाँकी तँलाई चाहिएन बाँकी के? तँ पनि पैसा पैसा मात्र भन्छ।
तँ जस्तो होइन म, मैले त्यसरी उ गरेर खाएर हिँड्नलाई।
ए म त खाइछ
खाना त खाएको हो, तर त्यति साह्रो तँ जस्तो गरेर उ गरेर उधार उधार चाहिँ गरेर खाएको छैन मैले।
अब टन्न खाने हो बस्ने हो, तँ जे भन्नु भन्।
तँ खुरुक्कन मैले खायो भन्दैमा मैले भात खाएँ भातै खाने, मैले रक्सी खाएँ रक्सी खाने, म डुल्न गएँ डुल्नै जाने गरेर बस्ने कि अब रक्सी छोडेर काम गर्न जाने? म त रक्सी खाएर हिँड्ने नि, म डुले पनि मलाई के मतलब? तेरो पो बहिनीहरू पाल्नुपर्छ।
ए म चाहिँ रक्सी छोडेर काममा हिँड्ने, तँ चाहिँ रक्सी खाएर डुल्ने हुन्न त, हुन्न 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 हुँदैन हुँदैन
लोग्ने अनि के गर्नु पर्यो त? ऊ छुना पाएको छैन, कति घिचेर आएको हो?
हुँदैन हुँदैन। तँ खुरुक्क रक्सी छोड, अनि तँ काममा जाने, म रक्सी खाएर हिँड्छु।
ए आहा, मैले रक्सी पनि छोड्ने, आज म काममा पनि जाने, तँ चाहिँ खाने यहाँ घोप्टिने।
अनि दुइटैले खायो भने त घर व्यवहार कसरी धान्ने चलाउने भन् त।
तँ लोग्ने कि म लोग्ने?
अब लोग्ने पनि उयो हो, अब लोग्ने पनि उयो हो, दुइटै बराबरी हो। स्वास्नी पनि हो, लोग्ने पनि हो, एउटै हो। अब तँ चाहिँ बरु रक्सी।
त्यसो भए मर, उहाँ गएर मर, तँ जा गएर मर, जड्या मुर्दार।
ए म मरेँ भने अर्को कुन चाहिँ फुट्ट जड्या आएर तिम्रो लान्छ भने बाटो कुरेको होला।
जाने भनेर त कुरेर बसेको त। साले एउटा स्वास्नी पाल्न नसक्ने, रक्सी घिचेर मात्रै उ गर्ने, अझ मलाई दोष गर्ने। पहिल्यैदेखि घिच्ने चाहिँ यो थुथुना। अझ अझ आज हात उठाउँछस्?
धेरै धेरै नबज है, म फिट्टुमा आँटेर आएको छु, डाङ्के एकदम गुन्द्रुक चुटेर चुट्ला फेरि मलाई
छोएर मात्रै देखा त।
चुप्ला चुप्ला। अब तिमी पनि खाएर आएको रहेछौ, म त एकदम झ्यापमा छु।
खायो खुबाले, मलाई पैसा नि पाएको छ, पैसा नि दिएको छ, खुबाले खायो।
अनि हस हस गनाइरहेको छ त, रक्सी नै गनाएको
आफै गनाएको थाहा छैन, अर्कालाई गनाएको भन्छ।
गर्न त छैन नि। म त अघि नै
फेरि घिचेर आज उतातिर कता गएर कि बोतलै बोकेर मरेको छ है मुर्दारले त। के के बोकेको छ न, 1 रुपियाँ पैसा दिनु मलाई नि, पैसाले खुरुक्कन पैसाले मलाई,
पैसा सैसा छैन
नभए त यो घडी बेच, घडी बेच।
मेरो घरि।
अझ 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 कुटेर मर्छस्। यो यो
मेरो एउटा लाखको घर धेरै नै
यो यो मेरो हातै भाँचे जस्तो छ। तँ चाहिँ भने खारै हिँड्ने तेरो सम्पत्तिमा मलाई चाहिँ दिँदैनौ।
खै
तँलाई त मारिदिन्छु म, तँलाई त मारिदिन्छु म, तँलाई।
अझै कुटेर मर्छस् त्यो कुकुर, यो घडीले त्यो घडी खुरुप गर्ने।
बेसी हुन्छ बेटा, ल
आया तेरो घरमा म, तेरो घरमा म, तेरो घरमा म उ गर्न आएको कि तेरो घरमा?
बेसी बेसी बोल्छ
आया अझै आया कुकुर मर्यो।
बेटा, ल ल।
यो तँलाई चाहिँ बाँकी राख्छ र म तँलाई चाहिँ यो घडी बेच, यो घडी बेच, नभए मोबाइल बेच।
ए चस्मा, चस्मा, ए चस्मा बेच न, अनि त्यो सुन बेच त,
तेरो बाउले किनिदिएको हो, तेरो बेच न। तर तँलाई
सुन बेच, अनि बराबर मिलेर रक्सी खाऊँ है।
फुक्क नमर त, तँ नमर त भएछ, तँ नमर।
कसलाई थोकेको,
उयो
कसलाई थोकेको?
ले त मारिदिउँ क्या हो, लत्तले हानेर मारिदिउँ क्या हो तँलाई?
खै गयो खै,
तँलाई यो कुकुरले त यामा यो तँ अबदेखि रक्सी छोड्छस् कि छोड्दैनस्? तँ रक्सी छोड्छस् कि छोड्दैनस्? तँ कुकुर त
रक्सी म छोड्दिनँ, तँलाई चाहिँ छोड्ने विचार छ अब
छोडेर जा, जा जा, तँ जा। तँ जाबाले छोडेर गयो भने त तेरो अगाडि म तँभन्दा राम्रो बिहा गरेर तेरो अगाडि म जार
धेरै धेरै नगर।
किन लडाभाती गर्नुभएको कि तपाईँहरू?
बित्याउँछु म।
के भयो?
मुर्दार
किन दुनियाँ थरी गाली गर्नुभयो मेरो दाइलाई? किन लडाभाती गर्नुभएको?
सोध्न त्यहाँ
किन सोध्ने मैले? तपाईँ भन्नु न।
मुर्दार, म किन भन्ने नि, के को लाज मलाई?
अलिकति लाज शर्म धर्म छैन? लोग्नेलाई डम डम पिट्ने, तपाईँको पिटेकबाट जन्मेको हो मेरो दाइ।
त्यही त लोग्नेले चाहिँ स्वास्नीलाई कुटेको चाहिँ यो दुइटा आँखाले ऊ देख्दैनौ?
रक्सी खाने पैसा चाहियो अरे बर के अरे,
चाहियो त हो नि तेरो। अझ मेरो सुन बेच भन्छ, अझ मेरो के बेच भन्छ, अझ मलाई चस्मा बेच भन्छ है त्यो मुर्दार त।
आइया ए सुन बेचेर
अनि किन तपाईँ मेरो दाइ त पहिला जाँडै खानुहुन्थेन नि त, तपाईँ आएर जाँड खान सिका हो नि त।
तँलाई त्यही त भोकै बस्या होला, मुर्दी होला क्या, मुर्दी उयो बोल्दै नबोल्ने, बोल्दै नबोल्ने खालको ऊ होला क्या, यो थुतुला चिलाएर आएको होला क्या।
के मान्छेको पेट चाहिँ जाँड मात्रै खाएर बनाउँछ?
अझ हात उठाउँछस्?
दाइ तपाईँ पनि नचोर्नु के
झम्टिन्छ, झम्टिन्छ,
तेरो
त,
झम्टिन्छ,
पिँढे खानालाई आएको म? हँ, तँ लोग्ने भएर लोग्नेले त्यहाँ ऊ के अरे घर गरेर ऊ
टन्न
यता आएर बस्नु, चुप्प लाएर बस्नु,
गरेर राख्छस् कि? तँ मुर्दार त, अझ मुर्दार त ऊ गर्छस्,
टन्न रक्सी खाएर आएको छ, अनि मसँग न्यु खोज्छ
लडा चुप्प लाग्नु के।
के को न्यु खोज्छस्?
तपाईँहरू कति तमासा गर्नुहुन्छ, कल्की काल भन्छन्। यो दिनदिनै यो घरमा यस्तै झगडा गर्ने, तपाईँहरू जाँड खाएर झगडा गर्ने हो भने एक दिन काल आउँछ कसलाई।
मार्दे बरु तेरो यो दुइटा हातले मार्दे मलाई, मारेर ऊ गर्दे हातले कि तँलाई मारिदिन्छु, तँलाई मारिदिउँ कि मलाई मार्ने?
मर्न मन लाग्यो भने अन्त गएर झुन्डेर मर्नु न, किन मेरो दाइलाई भड्काउने?
हात नहाले।
हात नहाल्ने होइन, कुटेर मर्ने तेरो।
यहाँ रक्सीले यहाँ टाउको दुखेछ, फेरि मान्छे सान्छे कोही पनि भन्दैन, दायाँ माया प्लाङ दिन्छ रक्सी टाल्यो मान्छे।
म चाहिँ चुप लाएर बस्छौ, किरा परिहाल्यो अर्कालाई कुटेर हातमा कुकुर।
उहाँ माथि बिना भाउजूकोमा गएर उत्तिकै झगडा गरेर आउनु भएको थियो अरे पैसा मागेर।
के मैले उसको के ऋणसम्म मागेको हो? तिमीहरू भोकै हुन्छ भनेर मैले सधैँ के एकचोटि खाएँ भन्दैमा सधैँ मैले रक्सी खानालाई पैसा माग्छु उसँग? ठुल्ठुलो कुरा गर्दो रहेछ।
हाम्रो यत्रो चिन्ता चाहिँ तपाईँलाई कहिलेबाट भयो?
किन लाग्दैन त हामीलाई?
मेरो नन्दालाई काम गराएर पसिना खाइछस् भन्नुहुन्छ अरे।
मलाई पसिना खाएको त हो नि त। जब मरिमरि त्यत्रो जङ्गलमा गएर दाउरा लिएर आएर उ के अरे 100 रुपियाँमा दिएर, 100 रुपियाँको ज्यान हो,
त्यस्तो मेरो ज्यानको माया छ भने त तपाईँसँगै हिँड्नु न साथी।
म किन जाने नि? छोड्दैन अबदेखि, भोलिदेखि त्यहाँ दाउरा लाने होइन।
अनि के रोप्ने त?
जो जे हो पनि म ल्याएर खुवाउँछु अबदेखि।
ओहो त्यो ओहो कहाँबाट ल्याएर खुवाउनुहुन्छ?
यति विचार गरेर बस्ने, मेरो उसमा बस्ने भए
तपाईँलाई त आफूसँग भएकै खाँदै ठिकै छ।
म खाए पनि नखाए पनि तिमीहरूलाई अहिलेसम्म के मैले चाहिँ ल्याएर खुवाएकै छैन।
कहिले खुवाउनु भयो लु भन्नु त? आमा बाबा मरेर गएबाट झन् तपाईँहरूले कस्तो व्यवहार गर्नुभयो?
ओहो कति नै फोर्दै गर्छ।
एकचोटि भाइ दाइले अघि भाइ बहिनीहरूको किताब च्यातेर यहाँ फालेर कस्तो गरिदिनु भएको थियो।
मलाई के थाहा त, भन न आफ्नै ऊ के अरे दाइलाई। पहिला सुरु आफ्नो दाइलाई सम्हाल, कमाएर ल्याउने कमाएर खुवाउने यही हो, मैले हो र?
अब तँ पनि ठुलो भएस्, अब तँ पनि बिहे गरेर गए हुन्छ।
घर
अझ अझ बिहा गरेर जा भन्छ
अब बहिनीले ठुलो भइसक्यो भने बिहे गरेर जानु परेन।
म बिहे गरेर जान्थेँ, तर
तँलाई।
अब
बहिनीहरूलाई कसले हेर्छ? म बिहे गरेर गइसकेपछि तपाईँ भन्नु त।
भाइ बहिनी म हेर्छु, म हेर्छु, तँ चिन्ता नगर,
यस्तो अलि उता सारेर बस, यहाँ नजिक नबस मसँग।
यस्तै जाँड खाएर हिँडेर हेर्नुहुन्छ,
कमर
म हेर्छु, म पाल्छु।
पाल्नुहुन्छ।
तँ बिहे गरेर जा, अब मेरो घरको म जे गर्छु म आफै गर्छु।
अलिकति लाज शर्म, समाजले के भन्छ, इज्जत। पहिला मेरो दाइले खाए पनि कति कन्ट्रोलमा खान्थ्यो। छोरी मान्छेको हो, तपाईँलाई हो के मेन घाटा, बुझ्नुभयो नि?
त्यही त पहिल्यैदेखि मैले खाएको हो कि आफ्नो दाइले खाएर ऊ बिगारेर हिँडेको हो, त्यो त उसले थाहा हुन्छ, त्यो त अनुहारले मुखले थाहा हुन्छ क्या।
रात बिरात कहाँ जाने हो, के गर्ने हो, जाँड खाखा जहाँ पनि पसारिएछ हिँडेछ।
कहाँ हिँडेको देखाएको छ, कहाँ बसेको देखाएको छ।
एउटा हुन्छ नि त, छोरी मान्छे हो, यो घर सम्हाल्ने तपाईँले हो के भाउजू?
छोरा मान्छे भनेको बाहिर जान्छन्, दुई चार पैसा कमाउँछन्, ल्याउलान् देलान्, त्यो छोरा मान्छेको अलग कुरा हो। घरमा के पकाउने, कति पकाउने, नन्दाहरूलाई कसरी पार लाउने सबै तपाईँको जिम्मा हो नि त।
त्यही त म लोग्ने, मैले त तिम्रो दाइलाई मैले बिहा गरेर ल्याएको, मैले कमाएर मैले खुवाउने भएछ होइन?
तँ पनि धेरै ज्यादा नबोल है।
नबोल होइन, भोलि त्यो काममा जाने कि नजाने? त्यो रक्सी छोड्ने कि नछोड्ने? रक्सी छोड्ने कि नछोड्ने?
त्यो झगडा नगर्नु के, समाजले के भन्छ, रक्सीले कति बिगारेको तपाईँहरूलाई।
ल ल ल, म भोलि काममा जान्छु। ल ल ल भयो ल भयो, ल ल बहिनीमै चुप लगाएर बस। ल ल भयो ल भयो,
तेरो कारणले गर्दा यी कतिसम्म हेप्छ बहिनीहरूले। भोलिदेखि रक्सी छोडेर भोलिदेखि काम गरेर पैसा कमाएर ल्याउनु कि नल्याउने?
ल्याउँछ ल्याउँछ ल्याउँछ।
नभए तँलाई यो मारेर उयो रुखमा झुन्ड्याएर म तेरो मासु उ गरेर राखिदिन्छु।
के बोलेको भनेको, तपाईँ निस्केर जानु न मेरो
म
त्यही त,
दाइलाई।
किन जानु? म किन जानु?
म भोलि काममा जान्छु, पैसा लिएर आउँछु, अनि टन्न घिचेर्नुहोस्।
म निस्केर जानको लागि आएको हो यहाँ।
जेसुकै मर्नु तपाईँहरूसँग बोलेर साथी।
के घिच्ने घिच्ने भन्छ अझ, बोल्नेको अलिकति ऊ हुन्न। मैले राम्रो कुरा गर्दा नराम्रो हुन्छ?
हौ मैले त्यो भनेको थिएँ।
लोग्ने भन्ने मान्छेले खुइ खुइ त्यो रक्सी छोड्न, त्यो जाँड छोड्न, यो थुतुनाले
आइ नघचार है, नघचार है, आज म टन्न खाएर आएको छु कि।
नघच्यार होइन, मारिदिन्छु तँलाई म। टन्न त्यो होटेलको साउने मात्र आएर यहाँ कराउन आए पैसा तिर्नु पर्यो भन्यो भने तँलाई मारेर त्यहाँ तँ भाडा मार्न त्यहाँ उसमा राख्न पठाउँछु।
अनि होटलको साउनीले एक दुई बोतल गइहाल्यो।
एक दुई बोतल होइन, एक दुई झापड चाहिँ दिन्छु म तँलाई।
म टाउको दुख्छ, म सोध्छु ल ल
टाउको दुख्ने होइन, तेरो टाउको, तेरो टाउको, तँलाई कुकुर, यो कुकुरले गरेर हो क्या। भोलिदेखि रक्सी यता सुन है, यता सुन, म मारिदिन्छु म। कति नै रक्सी छोडेर कति नै काम गर्छु भनेर अस्ति पनि यस्तै व्यवहार गरेको थियो, अहिले पनि त्यस्तै। यो पनि बेचेर खाला के यसले, यो पनि बेचेर खाला। अब त यसलाई रक्सी यसलाई कुकुरको गुजा यसलाई सुँगाउनु पर्ने क्या यहाँ। यो यसलाई अब उ गरेर रक्सी छोड्न लाएर अब ठाउँमा ठाउँमा आएन भने यसलाई मरेर यस्तो मरेर यो कुकुर यो नामर्द भएर हो के नन्दाहरूले नि हेपेको चाहिँ।
सोधौँ भनेर सोध्नै दिएन।
सुत्तम होइन यो, भोलिदेखि रक्सी उ गर्ने कि नगर्ने? अझ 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 तान्छस् यो, अझ कुटेर मर्छ।
ढल्किन्छ भन्नु, एकछिन ढल्किनु भनेको ढल्किनै नि सुत्नै दिएन हो।
किन सुत्नु न तँ नमार्दा त खुर्कन गइहाल्छ त। त्यो लुगाहरू पनि सबै फुकालेर दे त, ऊ के अरे च्यातेको ऊहरू लाएर जा।
त लाउने ल फुकाल्ने
मुर्दार कुकुर त छोरा मान्छे भएर कमसेकम अलिकति ऊ हुनु भने मैले बिगारेको हुन्छ तँलाई यो रक्सी खानालाई मैले बिगारेको र खालि जतिखेर नि
हो, तिमीले नै बिगारेको हो।
मैले रक्सी खाएको देख्दा देख्दा यो दुइटा आँखाले किन ल्याउँछस्? आँखाले हेरेर किन ल्याएको? यसलाई त अब यिनीहरूलाई अब ऊ गर्छु म, मैले पनि जानेको छु यिनीहरूलाई।
बहिनी त्यहाँ दाल बसाल्दैछु, हेर साग टिपेर ल्याएर बना अनि भात बसाल है।
हस्
चामल माथि बाकसमा छ, त्यहाँबाट निकालेर ल्याइ नि, त्यहाँ भाउजूहरूले नदेख्ने गरेर ल्याइ फेरि बेचेर उ गर्छन्।
हस्, तिमीहरू जाऊ खेल्नलाई,
ल कहाँ जान्छन् त यिनीहरू खेल्न, कहाँ खेल्छौ?
ऊ त्यहाँ तल पार्टीमा गएर खेल, म खाना बनाउँछु।
धेरै बेर नखेल हौ, तँ साग टिपेर आएर त पकासी बोलाइहाल्ने, बहिनीहरू लड्छन् फेरि। त्यहाँ दाइ भाउजू आयो भने त्यहीँ पिटपाट पार्छन् है।
हस्
ल म त्यहाँ बिना भाउजूको लागि दुई भारी तिन भारी दाउरा खोजिदिन्छु।
हस्।
ल
रक्सी पनि धेरै खाइहाल्यो, कसरी घर पुगौँ होला? मेरो बुढी पनि कहाँ गयो, लिन पनि आउँदैन, सधैँ त लिन आउँथ्यो।
आज त यति रक्सी खाने हो, कति राम्रो।
बिस्तारै जाउँ के हो। ए आइपुगेँ,
के आइपुगिस् भनिरहने, जाम घरमा। कहाँ कहाँ हिँडेको?
जाने हो कि गर्ने? म त लिन आउँदैन के हो भनेर फिट्टु मातेर आएको थिएँ, त्यही भएर क्या
मादेको?
मातेको होइन, सधैँ छु, खाएको छुइनँ क्या। ल ल
लु हिँड।
ल,
इ मैले यत्रो लिएर आएको छु, बुढाबुढी बसेर मजाले खाने। आज
किन ल्याएको? म त टन्न खाएर आएको, भर्खरै त्यहाँ आएर त्यो हिँड्नु नसकेर एकछिन बसेको आराम गरेर।
कहिले खाएको छैन भन्छ। चुप्प लाएर हिँड्के, त्यो धेरै
तिमी सधैँ त लिन आउँथ्यो कि, आज त लिनु अलिक नआएर मात्रै हो क्या।
छोडिदिन्छु मरोस् यो, बरु रिस उठेर आउँछ झन्। यति खाम्ला भनेर यहाँ कति राम्रो एक बोतल लिएर आएको मैले,
त्यसो नभन्ने थिएँ, कस्तो खाम खाम मन रहेछ, टन्न खाएर आएको छ, मिठो ल्याएको छ रक्सी।
कति मिठो लिएर आएको छ। ल फेरि बुढाबुढी बसेर खानु पर्यो भनेर कति यत्रो लिएर आएको मैले, झन् अझै हल्लिँदैछ।
कहाँबाट ल्याएको भन त?
कहाँबाट ल्याउनु नि, खुरुक्कन खाने। यहाँ म गिलास लिएर आउँछु अनि बुढाबुढी बसेर मजाले खाने।
कोटो कोटो गर्नु कोटोको
चुप लाएर बस्ने यहाँ, खाना हतार भइसक्यो मलाई यहाँ।
चाखौँ है पहिला।
ल त्यो बोतलले खानु हुँदैन के यहाँ,
चाखेको मात्रै हो क्या,
चाखेको भनेर बढी खानालाई मैले भन्दा
यति मात्रै खाएको हो।
यति भए पनि त अलि एक थोप त बढी हुन्छ, बराबर खाने हो।
ल
लु
कोदोकै रहेछ,
खानेकुरा पनि कति सुन्छ हो, कति सुन्छ।
कोदोको हो कि के को भनेर यसो सुँगेको नि।
अघि चाहेको छ तपाईँले, यी मजा यहाँ टन्न खानुपर्छ।
धेरै तन्नै नखा, मर्छ
कहाँ मर्नु झन् आज बुढाबुढी एकछिन खान्छु पनि भन्दिनँ, बुढीले त माया गर्दैन हेर तेरिका।
मान्छे। कतिखेर खाम खाम भइरहेछ। ल ल आफू खाऊ न, ल ल यहाँ राख, यहाँ राख, ल ल यहाँ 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 ल।
त्यस्तो लागि यसरी माथि बसेर खानुपर्छ क्या,
म सक्दिनँ नि
टन्न कसले खानु भनेको त।
गिलासले। ल खाऊ खाऊ।
आहा कति मिठो, यो त धुलो पनि बसेछ। यो साउनीको रक्सीमा त के धुलो धुलो हो,
रक्सी त मिठै छ, खरानी परेर खरानी होला, खाउ चुप्लाएर।
रक्सी नि मिठो हुँदैन त। पिरपिर पनि हुँदो रहेछ।
ल मलाई पुग्यो ल।
अलिक यता फर्केर बस्नु के पुग्यो भनेर अहिले यो त
मैले चाहिँ यस्तो त 2-3 जम्बो खाएर आएको
कहाँ
भट्टीमा। कहाँ भन्ने, रक्सी त भट्टीमै पार्छ त। ल ल भयो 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 भयो, पुग्छ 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 पुग्छ
आज आज त हाँस उठ्ने काम गर्यो त बुढाले त। अब पुग्छ पुग्छ रे आज घोप्टी नि दिइहाल्छु नि पुग्ने गरी।
पुग्छ।
ओहो अलिअलि लाग्ने जस्तो भएको हो क्या।
कोदो रक्सी खाएपछि लाग्दैन, कस्तो कुरा गर्छ। ल कता बाटोतिर यसो हिँड्ने मान्छेहरू देख्यो भने जरियाहरू मिलेर रक्सी खाइरहेको छ भन्ला फेरि यसो।
ए उनीहरू जड्या भनिदिने हो क्या, हामी जड्या होइन, खाने मान्छे पनि जड्या हुन्छ, नखाने मान्छे चाहिँ जड्या हो।
अब
के भयो?
रक्सी त गएको थिएँ भएर न झन् आँटो हिँड्नै नसक्ने मान्छे, झन् अहिले त बोल्नै नसक्ने भयो।
मलाई त्यस्तो भयो।
कहाँबाट ल्याएको रक्सी यो बुढी?
गाली त गर्न नि बुढी बुढो। ए अहिले त आफूले आफूले बुढी भन्
म भन्ने ज्यादा लागेछ।
हो भने गाली त गर्दैनौ न बुढो।
मिठो रक्सी ल्याएको छ, बसेर खाएको छ, किन गाली गर्ने?
मैले यो रक्सी नि तिम्रो घडी बेचेर लिएर आएको हो, अनि आज घडी बेचेर खायौँ मिठो, भोलि यो औँठी बेचेर खाने बुढाबुढी।
तँ चाहिँ मेरो घरि बेचेर रक्सी ल्याउन के छ? रक्सी घरि बेचेर रक्सी ल्याउँछस्? मऱ्यो क्या? ए ठुक्क टनक्कै टन्कै हो कि होइन? मरेको छैन क्या? क्या
खाना पकाइ कि पकाइन बहिनीले? के गरेको
खै सुतेको हो कि मरेको?
दाइ? छेछेर के भन्नुहुन्छ, किन मर्ने हो र? भाउजू भाउजू, ए बासा बहिनीहरू खोइ, बहिनी कहाँ गएको तिमीहरू?
बोल्ने छोड्यो,
जतिखेर खेल्न छ यहाँ। ए बा दाइले त भाउजूलाई मारेछ। किन बोलाउँछ यो, किन बोलाउँछ
मरेछ जिउँदैछ तेरो भाउजू।
यो? स्यास्यार यस्तो झार खाएर, ए भगवान,
ए हो तेरो चाहिँ मरेर चाहिँ अब के गर्ने बहिनी? अब
तिमी पनि मर अब।
राम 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 राम,
भाउजू किन उठेर सासै छैन?
हामी दुईजना मिलेर बसिरहेको थियो, ठक्कै दिएको पुर्रुक्क झर्नेछ।
किन दिएको त फक्कै?
घरि बेचेर रक्सी ल्याएको भन्यो भन्थ्यो, बल्ल बल्ल लगाएको घरि किन बेचिस् भनेर एक फक दिएको कुलुक्कै झल्दैछ।
अनि तपाईँले चाहिँ किन हाल्नु पर्छ र?
हामी यसलाई जेसुकै गर्छन् गाउँलेले गर्छन्, माथि बिना भाउजूको घर गएर त्यतैबाट उ गर्ने, यसले कुन दिन हामीलाई नि मार्छ ल हिँड, जेसुकै मर अब गाउँलेलाई भनिदिन्छु म, गाउँले आएर जेसुकै गर्छन्। तँलाई जति सम्झायो नि जति बुझायो नि लागेन, पशु रहेछस् पशु, मान्छेसम्म मार्ने हत्यारा रहेछस् त, हत्यारा कहीँ नभएको तेरो जाँड धोक्न परेको, जान धोकेर स्वास्नी मार्ने भएको। घिच अब घिच घिच घिचेर मरे आमा मार्ला, भाग छिटो।
ठुल्ठुलो रहेछ। रक्सीले मातेर त्यसलाई पनि यहाँ मर्नुपर्ने भागेर ठिकै भएछ, नत्र म त यस्तो मार्छु नि। रिस उठ्यो। यो रक्सी पनि यहीँ होस्, मान्छे चाहिँ मऱ्यो त्यो रक्सी गयो जा। रक्सी खाएको तालमा रिसले एक फक दिएको बुढीलाई मरिहाले। गाउँलेले पुलिस लिएर आयो भने चौकी जेलमा लान्छ होला। म पनि डोरी लिनु जानु पर्यो, कति बस्नु र फेरि पुलिस आएर जेलमा लगिदियो भने त गाह्रो पर्छ। डोरी खोजेको छ, यही नाम्लोमा झुन्डेर मरिदिने हो म पनि। जेलमा जान सकिने होइन, अब बुढाबुढी सँगै गइन्छ। अब यस्तो गर्ने हो, यस्तो कस्तो पो थियो, यस्तो गर्नु पर्यो। अब यस्तो गर्नु पर्यो। अब